28मा तपाईँहरू फोन गर्न सक्नुहुन्छ। हेलो हेलो,
हेलो नमस्कार।
हजुर नमस्ते, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हजुर, म यहीँ काठमाडौँबाट।
काठमाडौँबाट। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
हजुर, छोरोको।
बिचमा या पहिला कहीँ हेराउन पुग्नु भएको थियो कि थिएन?
पहिला चाहिँ एकैचोटि हेराएको हेराउनु त।
ए ल ठिकै छ। कति समय अगाडि हेराउनु भएको थियो?
1-1.5 वर्ष भइसक्यो होला।
ल ठिकै छ। अनि कति हो छोरोको जन्ममिति एकपल्ट मलाई भन्नुहोस् त।
2066
2066
भदौ
भदौ
9 गते।
9 गते, मङ्गलबारको दिन हो।
हजुर, बेलुकाको 6 बजे।
25 अगस्त 9 भनेपछि। अनि काठमाडौँभित्रको जन्म कि बाहिरको?
यो बाहिर जन्मेको।
बाहिर कहाँ?
इन्डियामा।
इन्डिया कुन ठाउँ?
ए, हिमाचल।
ए, यो त्यही इन्डियाकै बेलुकाको 6 बजे हो?
होइन, यो नेपालकै हो कि हो।
त्यसो भए 15 मिनट अगाडि जन्मियो होला त्यहाँ, होइन? तपाईँले यो म त त्यसो भए 5:45मा त्यहाँ जन्मियो, 6 यहाँ बज्यो, होइन?
हजुर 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 हजुर।
त्यसो ठिकै छ।
हजुर हजुर।
त्यसरी त्यो टाइम कन्भर्ट गर्ने होइन, जुन ठाउँमा जन्मेको हो त्यहीँको हेराउने हो है।
ए हजुर।
यो हुन त अब यस्तै हो, नेपालमा जे पनि चल्छ। अनि हिमाञ्चल त प्रदेश भयो, कुन ठाउँमा जन्मेको?
हिमाचल प्रदेश भनेपछि सिमलातिर।
हो, त्यसरी भन्नु पर्यो है, सिमलामा जन्मेको।
हजुर हजुर
अब यो तपाईँहरू कहाँ त्यस्तो राशिफल हेर्ने चलन छैन होला। बच्चाको तुला राशि पर्छ है।
हजुर। ठुला।
तुला राशि रहेछ, स्वाति नक्षत्र पर्छ। अब यो तपाईँलाई त्यो पहिला 1.5 वर्ष अगाडि ज्योतिष हेराउन जाँदाखेरि नै उल्काको दशा चलेको छ, अलि बिमारी होला, पढाइमा गाह्रो होला, त्यस्तो केही भनेको थियो?
उल्का चाहिँ भन्नुभएको थियो, पढाइमा चाहिँ मन जाँदैन त्यस्तो के के भन्नुहुन्थ्यो।
सामान्यतया उल्काको फल त्यस्तै हो। कतिमा पढ्दै अहिले, 9मा कि 10मा?
अहिले कहाँ फेल भएर 8मा पढिरहेको छ।
ल ठिकै छ, केही छैन, फेरि 9-10मा गइहाल्छ। उल्काको दशा चल्या रहेछ है।
तर साह्रै नै अति गर्छ भने यो त हैरान पारेको छ मलाई त यहाँ।
ठिक छ, त्यो तपाईँलाई मात्रै होइन सबैलाई पार्छन् बच्चाहरूले। राजा छोरोले कति हैरान पारे होला राजालाई, सोच्नु त एकपल्ट है।
त्यो त हो।
त्यही त, अरूबाट नि हेरेर बाँच्न सिक्नुपर्छ क्या, त्यस्तो आफ्नो।
तर यो अति नै मलाई चाहिँ मेरो कन्ट्रोलभन्दा पनि बाहिर गइसक्यो अहिले चाहिँ, भनेको मान्दिनँ कति पनि।
अनि त्यो यस्तो छ, ठिक छ। अब त्यो तपाईँको कुरो त मैले बुझेँ होइन। अब मेरो कन्सल्टेसन चाहिँ उल्काले हो, फेरि राहु पनि टाउकैमा रहेछ, केटालाई तलाउन चाहिँ अलिक गाह्रै छ है।
हजुर। एकदमै गाह्रो छ नि यहाँ त, रात दिन कचकच झगडा मात्रै, अब भनेको मान्दैन, उल्टो झगडा गर्छ।
कहाँबाट फोन गर्दै हुनुहुन्छ अहिले तपाईँ? काठमाडौँ कुन ठाउँबाट फोन गर्दै हुनुहुन्छ?
अहिले म यता गोकर्णबाट।
ल ठिकै छ, यसो गर्नु न, अब के तपाईँहरू तामाङहरू लामाहरू के हो, तपाईँहरू शेर्पाहरू के हो?
मगर हो।
मगर हो।
हजुर।
त्यसो भए यसो गर्नु न, यो त देवी देवता भने त सुशील बिलिफ सिस्टम हो। अब राहुलाई भन्दा नि उल्कालाई ठिक गर्दा हुन्छ। यसो शनिबारको दिन कालीको मन्दिरमा जाने, उसको राम्रो होस् कल्याण होस् भनेर पूजा गर्ने है त।
उसलाई लिएर जाँदा कि एक्लै?
अनि उसलाई उसको नाममा उसलाई लिएर गएर उसैलाई पनि गराइदिनुहोस् न है त।
ए
ल त्यो गर्नु तपाईँलाई अझ 1-2 वर्ष अलिक केटालाई थाम्न गाह्रै हुन्छ, पछि त फेरि भाग्य त ठुलै छ, ठुलै भाग्य लिएर आएको छ, ठुलै ठाउँमा पुग्छ, निधार पनि ठुलै होला होइन?
टाउको त ठुलो छ, टाउको निधार पनि छ, टाउको ठुलो छ।
ठिक छ।
मेरो टाउको ठुलो भयो भनेर उल्टो कराइरहेको छ मसँग।
त्यो त एकपल्ट मेडिकल पनि देखाउनु, उसको टाउकोमा राहु बसेको छ, मङ्गलले हेरेको छ है।
एकदमै त्यो बिस त्यो रिस चाहिँ झनक झनक रिसाउने कि एकदम केही भन्नै नहुने।
ठिक छ, त्यो त यस्तो हो, त्यो त अब हार्मोन्सको पनि कुरो हुन्छ। एकपल्ट त्यो न्युरो साइकोलोजिस्टलाई भेट्नुहोस् न है एकपल्ट। छ टाउको ठुलो छ भनेपछि
हजुर
त्यो नसा सम्बन्धी डाक्टरहरू हुन्छ नि, एकपल्ट उसलाई गएर भेट्नुहोस्, उनीहरूले के भन्छन् है, त्यो कुरा पनि गरेर हेर्नुहोस् है त।
हजुर।
विज्ञान र सब धर्म र विज्ञानलाई सधैँ सँगैले जोड्यो भने सहिलो हुन्छ क्या।
भनेपछि राहु ग्रह चाहिँ अब त्यसले पनि गराएछ भन्ने चाहिँ।
टाउकैमा राहु बसेको छ, उपद्रवहरू पनि हुन्छ, फेरि उसको मङ्गलले पनि हेरेको छ क्या।
यसको ग्रह दशाहरू पनि के कस्तो छ यो?
त्यही हो, ग्रह दशा भनेको त्यही हो कि उल्का चलेको छ, अझ 2-3 वर्ष बाँकी छ, अलिकति तनाव बाँकी छ, यस्तै हो है।
ए अझै
+2सम्म अलि छोरोलाई ह्यान्डल गर्न गाह्रो होला, त्यसपछि त बुद्धि पनि आउँछ, ग्रह पनि आउँछ।
पढ्नेमा पनि ध्यान दिँदैन, पढ्ने पनि जाँगर लगाउँदैन, पढ्दैन कि जस्तो लाग्छ यो।
ठिक छ, ठिक छ, ठिकै छ, तपाईँ कुरो बुझ्यो, यो स्वाभाविक कुरा हो है।
मोबाइलतिर चाहिँ बढी अब चासो दिने यस्तो बाहिर अरू चिजहरूमा अब।
ठिकै छ, ठिकै छ, यो स्वाभाविक कुरा हो। यो धेरै कुरामा दिमाग लगाएर विकास हुँदैन, विकास हुने कुरामा दिमाग लगाउनुहोस्। एकपल्ट मेडिकल फलो गराइदिनुहोस् अनि त्यो शनिबारको दिन देवीमा गएर पूजापाठहरू गराइदिनु, छोरोको राम्रो होस् भनेर है। ल अहिले हामी छुट्यौँ है त।
हजुर, ल।
अब यी भनेका कहानी घर घरका हुन्, त्यसैले हाम्रो पण्डितहरूले पाप र पुण्यसँग जोड्छ है। अहिले हामी छुट्यो, तपाईँ फोन काटिदिनुहोस् है त। अब यो यस्तै हो। अब यो ज्योतिषको हामीले पढाइ किताबमा के लेखेको हुन्छ भने नि, bad luck definitely, good luck not sure भनेर लेखेको हुन्छ क्या। खराब फल चाहिँ भएर छोड्छ अरे, शुभ फल नहुन पनि सक्छ भनेर भन्छ है। अनि यो अलिकता यो राहुहरूलाई जस्तो हाम्रो ज्योतिषमा दुईवटा स्कुल अफ थट छ क्या। एउटा पाप ग्रहको स्कुल अफ थट छ, अर्को शुभ ग्रहको स्कुल अफ थट छ। पाप ग्रहले चाहिँ मान्छेलाई अलिक उपद्रव बनाउँछ क्या। यो ठुल्ठुला डनहरू, गुन्डाहरू, ट्यापे मन्त्रीहरूको कुण्डलीमा प्रायः जस्तै शनि, राहु, मङ्गलहरूको चाहिँ प्रभाव टाउकोमा परेको हुन्छ। ठुल्ठुला ज्ञानीहरू, वैज्ञानिकहरू, ठुल्ठुला साहित्यकारहरू होइन, प्रोफेसरहरू, लेक्चरहरूको चाहिँ टाउकोमा बृहस्पति, बुधको प्रभाव परेको हुन्छ। हुन त संसारमा दुइटै कुरा चाहिन्छ है, चोर पनि चाहिन्छ, पुलिस पनि चाहिन्छ, वकिल पनि चाहिन्छ, न्यायाधीश पनि चाहिन्छ भने जस्तै सबै कुरा हुन्छ जीवनमा, जगतमा शुभ अशुभ फल भइरहेको हुन्छ। ज्योतिषीहरू।